यो चाहिँ कस्तो भन्दाखेरि म त अब चाहिँ आफ्नो चाहिँ निर्वाचन क्षेत्र भएन भने त मैले त टेक्ने ठाउँ पनि त हुँदैन। यो राष्ट्रिय राजनीतिमा जानको लागि निर्वाचन क्षेत्र नै नेताको नभएपछि त गाह्रो हुँदो रहेछ नि त। मैले त अब के छ भन्दाखेरि आफ्नो चाहिँ जिम्मेदारी पनि मैले भने नि, आफ्नो चाहिँ मतदाताहरूलाई चाहिँ चित्त बुझाउनको लागि पनि मैले त यो पार्टीलाई त फेरि चाहिँ सुधार गर्ने अभियानमा त म त लाग्नै पर्ने हो। नत्र त मैले भने नि, मैले जतिसुकै मिठो कुरा गरे पनि, जतिसुकै चाहिँ यो चाहिँ डेभलपमेन्टल वर्क गरे पनि यदि पार्टी नै ठिक भएन भने त फेरि चाहिँ भविष्य त डेमोक्रेसीको अन्धकार हुन सक्छ नि। त्यो कारणले गर्दाखेरि त्यो जिम्मेदारी मलाई चाहिँ तपाईँहरू आदरणीय एक नम्बर निर्वाचन क्षेत्रकै मतदाताहरूले चाहिँ मलाई चाहिँ अवगत गराएको कारणले गर्दाखेरि मैले जसोसुकै यो चाहिँ कदम उठाउनु परे तापनि यो पार्टीलाई फेरि हाम्रो चाहिँ आदरणीय संस्थापक नेताहरूले यो चाहिँ जुन अत्यन्तै लोकप्रिय पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ परिचित गराएको थियो, त्यसैमा चाहिँ त्यही स्ट्याटसमा लग्नुको लागि मैले चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित गर्ने छु भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। उसको नेतृत्वमा चुनावमा जाँदाखेरि राम्रो रिजल्ट आउँदैन, त्यसले चाहिँ राजीनामा दिने चाहिँ प्रचलन छ, तर उहाँले चाहिँ दिने नदिने उहाँको कुरा हो। हाम्रो चाहिँ डेमोक्रेटिक पार्टी हो यो नेपाली कङ्ग्रेस पार्टी। होइन भने चाहिँ के छ भने समयको माग बमोजिम जनताले चाहे अनुसार कार्यकर्ताहरूले चाहिँ माग गरे बमोजिम आफ्नै पार्टीको विधान अनुसारै अलिक बढी परिश्रम हामीले गर्नुपर्ला, मेहनत गर्नुपर्ला, विधान अनुसारै हामीले चाहिँ के छ भन्दाखेरि सुधार ल्याउनुको लागि हामी चाहिँ अगाडि बढ्छौँ भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ। र त्यसमा अब तपाईँहरूले चाहिँ हेर्नुहोला आउँदो दिनहरूमा के कस्तो चाहिँ हुन्छ भन्ने कुरामा। तर म तपाईँहरूलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि काङ्ग्रेसलाई पनि ठिक ठाउँमा राख्ने, यो राष्ट्रिय मुद्दामा पनि काङ्ग्रेसले चाहिँ उचित अब मुद्दाहरूमा चाहिँ आफ्नो चाहिँ विचार स्पष्टसँग राख्ने। अहिले चाहिँ अलि चाहिँ नि कस्तो भन्छ भन्दाखेरि काङ्ग्रेस अलि दोधारे भयो है, दोधारे भयो, स्पष्टता भएन भनेर भन्छ।